हेलो गाइस, आज चाहिँ हाम्रो होइन रोपाइँ छ। अनि म चाहिँ बिउ हिजो उखालेर आएको, आज बिउ सार्न आइरहेको छु। आज चाहिँ हाम्रो बिउ सार्ने कार्यक्रम। अहिले ट्र्याक्टर आउँछ अनि आज अब भिडियो त बनाउनु पऱ्यो भनेर अनि भिडियो बनाउँदैछौँ। आन्टी त्यो ढुङ्गा बोकेर आइरहनु भयो। अन्त के छ ठिक छ देख्नुभयो नि गाइस, ढुङ्गा
अब गाइस के यस्तो छ जिन्दगी गाउँले पारेको
गाउँले पाराको ओसारेर यसरी यता फाल्दैछु ट्र्याक्टर आउने बेला भएर। सुड्डी सुड्डी। हेलो गाइज, हामी चाहिँ गर्मी भएर होइन, चितवनमा गर्मी कस्तो छ भने तपाईँहरूलाई थाहा होला।
यसो आएको गाइस। के भने यस्तै छ गाउँलेको पारा
अब हामी देख्नु होइन। हेलो सुड्डी, तपाईँ को अरे मेरो?
गाइस। यो मेरो बुहारी हो, म सासु हो, यो मेरो बुहारी हो, सुड्डी हो, तर सुड्डी भन्नु नहुने हो, बुहारी हो।
तर सुड्डी भन्छ न, सुड्डी भन्छ।
मेरो जेठो जेठाजुको बुहारी गाइस।
यस्तो गर्मी भयो।
ए
हेलो गाइज, अब हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन, गर्मी भएर यस्तो रुखको मुनि आएर बसेको। उहाँ चाहिँ मेरो साइली बजै कान्छो बा, मेरो कान्छो ससुरा हुनुहुन्छ उहाँ होइन।
कान्छो ससुरा
अनि उहाँ चाहिँ कान्छी बजै, उहाँ कान्छो ससुराको श्रीमतीजी हुनुहुन्छ उहाँ चाहिँ। अनि म अब बुहारी भएँ, सबैको छुच्ची बुहारी जस्तै हो।
बुहारी भएर अति हुन्छ कि
अनि भूत हाल्छन् अहिले होइन, गाह्रो छ मलाई। भूत हालेर आयो फेरि कपालबाट यस्तो मुसा पुछेर त बाटो कपाल झरेर भ्याइयो।
पारेर भुताल्न पर्ने के गर्ने, सासूको दर्द त निभाउनै पर्यो।
फर्सी आयो, फर्सी फर्सी फर्सी।
फर्सी आयो, फर्सी आयो।
ए लगाएर खोज्दा नभेट्दा
बा तपाईँको प्रतिक्रिया के छ भन्नु त?
बाको एकदम
एकदम बर्खा आज असार 15 को भोलि 16 गते।
16 भइसक्यो। 16। बजाए कान्छी बजाए।
सम्पूर्ण नेपाली जनताहरूलाई शुभकामना।
शुभकामना।
व्यक्त गर्दछु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु, आज 16 गते भोलि 17 गते रोपाइँ छ। आज 16 गते जेठाजुको रोपाइँ छ गाइस। आउनु होला चिउरा तरकारी खानलाई।
आउनु चिरो तरकारी।
आज
यस्तो हुनुपर्छ, बुढाबुढी टक्क लाएर काम गर्छ नि। हेर त, हेलो अनु अङ्कल हेर्नुहुन्छ।
यो लगाउने मार्नु
हेलो गाइज, म चाहिँ अब घर जान लागेको। बारीमा ट्र्याक्टर लाउँदै, हाम्रो बारीमा जय हुनुहुन्छ, बाबा हुनुहुन्छ। अनि बारीको मेरो बारीमा चाहिँ ट्र्याक्टर लगाइरहेको छैन। म 2 बजी खेत रोप्न आउनु म।
मन परेको लाउ भन्छ खाऊ भन्छ, यति राम्रो मान्छेले जाऊ भन्छ। सुन काटे जन्तर चाँदी काटे रैया काँडा।
हेलो गाइज, अब चाहिँ हामी खेत रोप्न आइसक्यौँ। अब हाम्रो चाहिँ रोपाइँ छ।
माथि जान्छ त जान्छ
लु बजै लाहे जस्तो भयो नि, अर्को लाहे उहाँ, अर्को लाहे। गर्ने अघि हेर्न तपाईँ। म चाहिँ आजको यहाँ गाइज, म चाहिँ आज यहाँ बसेर
गाई। यहाँ सर्जन यति हिल र निर्मला बोक्नु
सुन काटे जन्तर चाँदी काटे रैया
म यहाँ
गाइज, हाम्रो चाहिँ रोपाइँ सुरु भयो।
म सेले मेले सबै बोकेर आउँछु।
गाइज, हामी चाहिँ अब खाजा खान लाग्दैछौँ।
हो हजुर अहिले रोप्नु ऊ त्यो रोपेको घुम्नुलाई यता
हाम्रो चाहिँ चिउरा तरकारी है खाजा।
यो चाहिँ भोलि रोप्नु।
बाबु तिमीलाई हामीले नदिने है, तिमीलाई नदिने है, तिमीलाई छैन। खै सानो कतिवटा
चम्चा गर्दा
प्लेटमा पनि नदिनेलाई चाहिँ नदिने म ल।
चम्चा
ल मलाई थोरै अलिक पेट पोल्न थाल्छ। हेलो आन्टी, हेलो गर्नु, हेलो के होइन निर्माली?
ल हाल्नु बोल्ने फुर्सद छैन भन्नु ल्याउन
मलाई छ क्या छ पानी सुड्डी।
ल भयो, ल बल्ल खिच्या। यहाँ मम्मीहरू के बनाइरहनु भएको छ, धान रोपिरहनु भएको छ। म त्यहाँ क्यामेराम्यान। नमस्ते। यहाँ अब भयो, म आएन। Thank you, नमस्ते।
तपाईँहरू जान मानेन घर, अब हामी गयौँ। बाई बाई निर्मली गएन, मै गएँ।
तिमी पनि जाने आन्टीसँग जाने।
ल अब चाहिँ हाम्रो चाहिँ अब म रोपाइँ हुँदैछ, तर अब खाना बनाउनु पर्ने भयो भनेर ठ्याक्क म चाहिँ 6 बज्यो। अब घर जाँदै एकछिन त्यति रोपेर आउनुहुन्छ। म चाहिँ अब खाना बनाउनु गएको, के गर्नु दिनभरि रोपेर नि खाना त पऱ्यो बेलुका फेरि। अब घर जाने। मेरो छोरोको ताल चाहिँ यस्तो है।
हेर न यता, हेलो गर। कहाँ गएर आएको तिमी?
म बारी पौडी खेल्नु।
बारीमा पौडी खेल्न आएको? कस्तो पानीमा पौडी खेलेको? सफा पानीमा?
बसे हुन्छ धेरै मन नचलाई, माइती घरमै आनन्द छ मलाई। सुनका जन्तर चाँदी काटेर।
रोपौला धान बर्खा मास, रोपौला धान बर्खा मास, काम नगरी पुग्दैन खाना है बर्खा मास, बर्खामा।
रुज्दै भिज्दै खेतमा बर्खा मास, रुज्दै भिज्दै खेतमा बर्खा मास, आए सानो रमाउला भेटमा बर्खा मास, बर्खा मास। रुज्दै भिज्दै खेतमा बर्खा मास, रुज्दै भिज्दै खेतमा बर्खा मास, आए सानो रमाउला भेटमा बर्खा मास, बर्खा मास। रुज्दै भिज्दै खेतमा बर्खा मास, रुज्दै भिज्दै खेतमा बर्खा मास, आए सानो रमाउला भेटमा बर्खा मास, बर्खा मास। लायो सरसाउन